सम्पूर्ण सहकारी कर्मीहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। म हरि रावल होइन, म चाहिँ सहकारी कर्मी हो। लामो समय सहकारीमा आबद्धता छु। मैले योभन्दा अगाडि चाहिँ अलिकति चाहिँ सहकारी सम्बन्धी भिडियोहरू चाहिँ अब तपाईँको सेयर सदस्यता भनेको के हो, तपाईँको चाहिँ अलिकति चाहिँ पल्स मोनिटरिङ, डिप्रिसिएसनका कुरा, जडाकोष बढाउने होइन, तपाईँको चाहिँ संस्थागत पुँजी वितरणका कुराहरू के आधारमा संस्थागत पुँजी वितरण गरिन्छ भन्ने विषयमा, कोष बचतको विषयमा पनि म भिडियो बनाएको थिएँ। आज चाहिँ अलिकति यो खास चाहिँ अलिकति हामी चाहिँ यो प्रयोगात्मकसँगै अलिकति यो नीति अन्तर्गत चाहिँ हामीले रहेर अब खासै सहकारी भनेको के हो होइन, सहकारी भनेको के हो, सहकारीका सात सिद्धान्त के के हुन् होइन। हामीले चाहिँ सहकारी सञ्चालन गरिरहँदा हामीले चाहिँ त्यो सहकारीका सात सिद्धान्तलाई हामीले आत्मसात गरेर संस्था सञ्चालन गर्नुभएको अवस्था छ कि किन, संस्था सञ्चालन गरिदिएको अवस्था छ कि नै, सहकारी संस्था जुन जसले संस्था सञ्चालन गर्नु भएको छ त्यो तरिकाले संस्था सञ्चालन भएको अवस्था केही छैन। के कुरा ख्याल गर्नुपर्ने कुरा छ, सिद्धान्तले के भनेको छ, एउटा चाहिँ प्र्याक्टिकल, एउटा चाहिँ व्यवहारमा एउटा छ, सिद्धान्तले एउटा भनेको अवस्था हो कि खास हुनुपर्ने के हो भन्ने विषयमा मैले थोरै चाहिँ सिद्धान्तमा थोरै चर्चा गर्दै जान्छु है। यो अलिकति सहकारी भन्छन्, खास यो सहकारी भनेको कोअपरेटिभ, ल्याटिन भाषाको कोअपरेट, सहकारी कोअपरेटिभ ल्याटिन भाषाको कोअपरेटबाट आएको। कोअपरेट भनेको सामूहिकता भन्ने बुझिन्छ होइन, एउटा समूहमा सामूहिक हुने भन्ने हुन्छ। अनि सहकार्य भनेको सँगै काम गर्ने पनि, अनि त्यहाँ एउटा शब्द आएको छ, सहकार्य भन्ने बित्तिकै सँगै काम गर्ने शब्द आएको हुन्छ, सँगसँगै काम गर्ने पनि भयो। अनि के हुन्छ, एउटा चाहिँ समान उद्देश्य भएको, आवश्यकता भएको, आपसमा मिलेर होइन, आपसमा मिलेर एउटा चाहिँ उत्पादनमुखी, सेवामुखी व्यवसाय सञ्चालन गर्नु पनि हामीले सहकारी भन्न सक्छौँ होइन। सँगसँगै काम गर्नु, एउटा चाहिँ समान प्रकृति भएको, समान उद्देश्य भएको मान्छे मिलेर सँगै काम गर्नु भनेको पनि सहकारी हो। कुनै समूह मिलेर एउटा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक उत्पादन र सेवा जोड्नु पनि सहकारी हो। तर चाहिँ सहकारीको चाहिँ एउटा चाहिँ परिभाषा फरक फरक हुनसक्छ होइन। खास सहकारी भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि एउटा चाहिँ समान उद्देश्य, सहकार्य सँगसँगै काम गर्ने, समान उद्देश्य भएको, त्यसमा चाहिँ दायित्व समान भएको, सँगसँगै काम गर्ने, एकले अर्कालाई त्यो अप्ठ्यारो सिचुएसन नहुने खालको चाहिँ सँगै काम गर्ने, उत्पादन, त्यसले उत्पादनलाई सेवालाई पनि जोड्ने, अनि आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रलाई पनि उत्थान गर्ने हिसाबले व्यवसाय सञ्चालन गर्नु, त्यो मिलेर त्यसमा सहभागी मिली व्यक्तिहरू मिलेर काम गर्नु पनि हामी सहकारी भन्छौँ खास। त्यसरी चाहिँ जस्तै इन्टरनेसनल कोअपरेटिभ एलायन्सले 1995मा के भनेको छ भन्दाखेरि कोअपरेटिभ्स भनेको त तपाईँको स्वैच्छिक एउटा चाहिँ प्रजातान्त्रिक एउटा चाहिँ नियन्त्रणभन्दा एउटा प्रजातान्त्रिक नियन्त्रण हुने स्वैच्छिक एउटा चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक विकास हुने खालकोमा चाहिँ एउटा चाहिँ खुल्ला प्रजातान्त्रिक नियन्त्रण हुने संस्थालाई नै सहकारी भनेको अवस्था छ। आइसीले त्यसरी व्याख्या गरेको अवस्था छ। अनि यसमा चाहिँ अहिले चाहिँ हामीले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हामीले सिद्धान्त अनुरूप काम गरेको अवस्था छ कि छैन, हामीले चाहिँ खास सहकारीमा सदस्य भनेर हामीले चाहिँ अब अलिकति सहकारीको सात सिद्धान्तमा रहेर त्यो अनुसार हामीले चाहिँ कार्य गर्न सकेको अवस्था छ कि छैन, न्याय गर्न सकेको छौँ कि छैन सदस्यज्यूहरूलाई भन्ने कुरा मेन थिमको रूपमा हुन्छ। मोस्ट इम्पोर्टेन्ट भनेको यो कुरा हुन्छ खास सहकारीमा। मैले चाहिँ अहिले चाहिँ थोरै अब थोरै चर्चा गरेँ। अब सहकारीको सात सिद्धान्तमा एक लेख्छु मैले, सहकारीका सात सिद्धान्तमा फन्डामेन्टल प्रिन्सिपल्स अफ कोअपरेटिभ्स भन्छौँ हामीले होइन। यसमा चाहिँ तपाईँको एक स्वैच्छिक तथा खुल्ला सदस्यता, खुल्ला सदस्यता। हेर्नुहोस् है, के भन्छ भन्दाखेरि स्वैच्छिक तथा खुल्ला सदस्यता भन्छ सिद्धान्तले यो भनेको छ। तर के छ भन्दा स्वैच्छिक तथा खुल्ला सदस्यता भनेको सहकारी संस्थामा सदस्य जुनसुकै बेला।
पनि प्रवेश गर्न पाउने, जुनसुकै बेला पनि जान पाउने भन्न खोजेको स्वैच्छिक तथा खुल्ला सदस्यता। जुनसुकै बेला पनि आउन सक्नुभयो, आउन सकिन्छ, जुनसुकै बेला पनि जान सकिन्छ हैन। यो कुरा खुल्ला हुन्छ, जुनसुकै बेला खुल्ला हुन्छ सहकारीमा सेयर भनेको के हो? खुल्ला तथा स्वैच्छिक, जुनसुकै स्वैच्छिक हुन्छ मान्छे आफू चाहिँ जुनसुकै बेला पनि प्रवेश गर्न सकिने, जुनसुकै बेला पनि रिटर्न हुन सक्ने भन्ने, फिर्ता सदस्यता लान सकिन्छ भन्न खोजेको। अब तर चाहिँ यो कुरा हामी कतिको कार्यान्वयनमा एकदम कार्यान्वयन गरेको छौँ सहकारी संस्थाले भन्ने कुरा मेन रोल प्ले हुन्छ कि यो यसमा चाहिँ खास कुरा हामीले यो भनिरहँदा हामीले हाम्रो सहकारीमा चाहिँ हामीले चाहिँ खुल्ला सदस्यता गरिएको अवस्था छ कि नै एउटा बाटो। अनि यदि चाहिँ खुल्ला सदस्यता गर्दा अनि सदस्य जुनसुकै बेला फिर्ता गर्ने अवस्था गरिरहेछ कि नै भन्ने कुरा हुन्छ। यहाँ चाहिँ अलिकति के देखिन्छ भन्दा सहकारीहरूमा होइन, यो देखिरहेको अवस्था मैले थोरै यो कुरालाई पनि यसरी जोड्दै जान्छु। अब खुल्ला तथा स्वैच्छिक तथा खुल्ला भनिसक्यो होइन, ऐन जस्तै सिद्धान्त लियो भन्दा हामी चाहिँ व्यवहारमा अलिकति फरक हो कि फरक गरेको अवस्था हो कि भन्ने कुरा हुन्छ। जस्तै कति सहकारीमा कस्तो देखिन्छ भन्दा तपाईँको सदस्यता पनि खुल्ला जुनसुकै बेला प्रवेश नगर्न पाउने भन्ने कुरा हुन्छ, त्यस्तो हुन्छ। जुनसुकै बेला प्रवेश नगर्ने त्यो खुल्ला जस्तै के हुन्छ, यदि चाहिँ सहकारीमा कुनै सदस्यले निवेदन दिएको खण्डमा चाहिँ सदस्यता हासिल गर्न सकिन्छ, उनीहरूले त्यही क्याटेगोरी पुरा गर्न पऱ्यो होइन, त्यो चाहिँ नियमसङ्गत भएको खण्डमा है, उसले जुन जुन नियम चाहिँ ऐन विनियम जुन ऐन र नियमावली अन्तर्गत रहेर संस्थाले जुन विनियम बनाउँछ त्यसमा अधीन रहेर सदस्यता हासिल गरेपछि पाउँछ। तर चाहिँ कतिपय संस्थामा सदस्यता बन्द छ पनि भन्नेको अवस्था हुन्छ, सदस्य बन्द छ भन्ने पनि हुन्छ। तर सहकारीमा सदस्यता बन्द हुन्छ, जुनसुकै बेला तपाईँहरूले खोल्न पर्ने हुन्छ कि। सदस्य भनेको 24 जस्तै कुनै संस्थाले यति महिनादेखि यति महिना चाहिँ सदस्य बढाउने त्यो पनि गर्ने होइन, तपाईँले वर्षभरि सदस्य बढाउने पऱ्यो क्या। त्यो 2 महिना चाहिँ हामी सदस्य बन्द गर्छौँ भन्ने पनि होइन। त्यो के भनेछ, खुल्ला सदस्यता भनिसक्यो नि त होइन। खुल्ला सदस्य भनेको जुनसुकै बेला पनि खोल्न पऱ्यो भन्न खोजेको, जुनसुकै बेला पनि जान, स्वैच्छिक भनेर जुनसुकै बेला जाने जुनसुकै बेला रिटर्न हुने भन्न खोजेको। तर कोही सहकारीमा त के छ भन्दाखेरि सदस्यै प्रवेश गर्न नदिने अवस्था हुन्छ। यहाँ त के हुन्छ भन्दाखेरि यति महिनामा अहिले बन्द छ, खास सहकारीमा त्यो नियमअनुसार भएन नि त। सदस्य भनेको त तपाईँको चाहिँ जुनसुकै बेला पनि प्रवेश गर्न पाउनु पऱ्यो कि। यो मैले भिडियो मार्फत के भन्न चाहन्छु, यदि त्यो संस्थामा जुनसुकै तपाईँको जाति लिङ्ग धर्म जस्ता मान्छे पनि यो खुल्ला भनेको जस्ता व्यक्ति पनि प्रवेश गर्न पाउने भनेको खुल्ला रूपमा प्रवेश गर्न पाउने, त्यसमा चाहिँ तपाईँको संस्थाले चाहिँ कुनै निर्णय गरेर चाहिँ यति समयलाई बन्द भनेर गर्न पाइँदैन। यो सिद्धान्तले भनेको कुरा पनि त्यही हो, ऐनले भनेको कुरा के हो, नियमावलीले भनेको कुरा हो होइन। त्यसकारण यो कुरालाई हामीले कतिको अक्षरश पालना गरेका छौँ भन्ने कुरा पनि हुन्छ। यहाँ सहकारी कर्मी अलिकति चाहिँ यस समितिका पदाधिकारी कार्य समिति अनि चाहिँ अलिकति व्यवस्थापकहरूले पनि यो विषयमा चाहिँ अलिकति विशेष चाहिँ ख्याल गर्न अनुरोध गर्छु म यो भिडियो मार्फत चाहिँ। यो चाहिँ एकदम ख्याल गर्नु, सिद्धान्तमा हामी कतिको छौँ भन्ने कुरालाई चाहिँ मेन चाहिँ रोल प्ले गर्छ। संस्था सञ्चालन गर्दै जानु भएको छ होइन, त्यहाँ चाहिँ यदि सात सिद्धान्त भनेर हामीले सहकारीको भनिरहेको अवस्थामा हामीले त्यो सिद्धान्त अनुरूप हामी सञ्चालन हुन सकेको छौँ कि छैन, सिद्धान्तमा मानेको अवस्था छ कि छैन भन्ने चाहिँ मेन रोल प्ले हुन्छ। सहकारीमा कति सदस्यहरू संस्थाहरूले चाहिँ बन्द गरेर हामी चाहिँ सदस्यता हुन्छ, त्यो चाहिँ गर्नु हुँदैन, त्यो गर्न पनि पाइँदैन है। खुल्ला हुन्छ, खुल्ला सदस्यता जुनसुकै बेला सदस्य प्रवेश गर्न पाउनुहुन्छ त्यो हो। त्यस कारण खुल्ला स्वैच्छिक तथा खुल्ला सदस्यता भनेको कारण के हो, यसमा चाहिँ अहिले पछि सारांश मैले थोरै भन्दै जान्छु। यो प्रजातान्त्रिक तान्त्रिक नियन्त्रण भनौँ न, सदस्य है, यो चाहिँ के बुझिदिनुहोस् भन्दा यो यहाँ सदस्य, यो अर्को सिद्धान्तमा प्रजातान्त्रिक नियन्त्रण भन्छ क्या। यो प्रजातान्त्रिक नियन्त्रण भनेको कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको कस्तो हुन्छ, बाह्य प्रजातान्त्रिक नियन्त्रण भनेको यदि अरू निजी संस्था जस्तो चाहिँ तपाईँको अरू निजी कम्पनीमा चाहिँ अलिकति प्रजातान्त्रिक नियन्त्रण गर्ने पाटो चाहिँ अलिकति के हुन्छ भन्दा तपाईँको जस्तो ब्याङ्क वित्तीय संस्थाको केस हेर्नुहुन्छ भने तपाईँ के राष्ट्र ब्याङ्कले मोनिटरिङ गरेको हुनसक्छ। तर सहकारीमा के हुन्छ भन्दा एउटा विभाग हुन्छ, विभागले मोनिटरिङ गरेको स्थानीय तहका प्रदेश स्थानीय तहमा जुन मातहतका मन्त्रालय हुन्छ उनीहरूले सहकारी मन्त्रालयले मोनिटरिङ गर्छ, मोनिटरिङको बाटो। तर खास मोनिटरिङ भनेको सदस्यहरू प्रजातान्त्रिक नियन्त्रण भनेको कस्तो हुन्छ भन्दा यदि कुनै व्यवस्था कर्मचारीले गलत गरेको खण्डमा त्यहाँ कारबाही चाहिँ कसले गर्ने भन्दाखेरि सदस्य के अरे यदि कर्मचारीले गलत गरेछ भने व्यवस्थापनले त्यसलाई कारबाही गर्ने। यदि सञ्चालक समितिले यदि चाहिँ गल्ती गर्नु भएको छ भने सदस्यले कारबाही गर्ने, यस्तो हुन्छ प्रजातान्त्रिक नियन्त्रण। हेर्नुहोस् त कस्तो भयो। तर यहाँ बाहिर पछि ल्याएर चाहिँ कारबाही गर्ने हुन्न, सदस्यद्वारा नै। यदि कर्मचारी छ भने व्यवस्थापनले कारबाही गर्छ। यदि चाहिँ व्यवस्थापनले चाहिँ यदि संस्थालाई हानि काम गरेछ, एउटा गलत कार्य गरेछ भने त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ केले गर्छ भन्दाखेरि तपाईँको साधारण सभामा सदस्य जुन सदस्य पदाधिकारीज्यूहरूले साधारण सभाले कारबाही गर्छ, साधारण सभाका सदस्यहरू शेष सदस्य, त्यो कुरा चाहिँ मेन रोल प्ले हुन्छ। अरू संस्था सङ्गठनमा अलिकति एउटा चाहिँ राष्ट्र ब्याङ्कले गरे जस्तो यसमा चाहिँ त्यो कुरा हुँदैन। अब अर्कोमा सदस्यको आर्थिक सहभागिता, यो चाहिँ अब सदस्यता, सदस्य भनौँ न, सदस्यको आर्थिक सहभागिता भनिरहँदा यो सदस्यको आर्थिक सहभागिता भनेको कस्तो हुन्छ भन्दाखेरि यसमा मेन कुरा भनेको अब सदस्य शेष सदस्य बनिसकेपछि अब तपाईँको चाहिँ अलिकति के हुन्छ भन्दाखेरि अब आर्थिक सहभागिता हुन्छ, उनीहरूले विभिन्न प्रकारका बचतहरू प्रयोग गर्छन्, लोन लिन्छन् होइन, त्यहाँ अब तपाईँको बोनसहरू पाउन सक्नुहुन्छ, आर्थिक सहभागिता हुन्छ, त्यसमा बोनसहरू पाउनुहुन्छ, इच्छा लागेको संस्थाको नियमअनुसार पाउनुपर्ने सेयरहरू राख्न पनि पाउनुहुन्छ, विभिन्न संरक्षित पुँजी कोषका पैसाहरू पनि पाउनुहुन्छ, आर्थिक सहभागितामा प्रवेश गर्नु। अनि आर्थिक सहभागिता भनेको अलिकति तपाईँको के हुन्छ भन्दाखेरि अलिकति सदस्यको आर्थिक सहभागिता भनेको मानव जस्तै कुनै सदस्यहरूलाई चाहिँ अलिकति चाहिँ सदस्यका छोराछोरीलाई जस्तै देनदार छात्रवृत्तिहरू दिने होइन, अलिकति चाहिँ पाठशालाहरू निर्माण गर्ने, स्वास्थ्य केन्द्रहरू निर्माण गर्ने होइन, तपाईँको चाहिँ अलिकति त्यो सम्बन्धी पनि अलिकति काम गर्न सक्छ। आर्थिक सहभागिता त्यस्तो क्षेत्रमा चाहिँ सहकारीले काम गरेको छ कि छैन भन्ने कुरा। सदस्यको आर्थिक सहभागितासँग सम्बन्धित कामहरू स्कुलमा पाठ्यशालामा सहयोग गरेको छ कि छैन, स्वास्थ्य क्षेत्रहरूमा सहयोग गरेको छ कि छैन होइन, छात्रवृत्ति प्रदान गरेको सदस्यका छोराछोरीलाई छात्रवृत्ति पढ्न पाउने भए, यस्तो खालको आर्थिक क्रियाकलापमा पनि सहभागी हुनु पर्यो सहकारी संस्थाहरू। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि धेरै सहकारीहरूमा त अलिकति कस्तो छ भन्दाखेरि अलिकति सानो सोसियल रेस्पोन्सिबिलिटीको कामै खासै हुँदैन कि, उहाँहरू त आफ्नो तरिकाले संस्था चलाउनु भएको छ होइन। यो म चाहिँ भिडियोमा होइन, सोसियल रेस्पोन्सिबिलिटीको काम पनि वार्षिक रूपमा गर्नुहोस् तपाईँले, जस्तै केही अंश तपाईँको अनाथ आश्रममा सहयोग गर्ने हुन्छ नि, पाठशालाहरू निर्माण गर्नुहोस्, धेरै कुराहरू हुन्छ। त्यसरी त्यो तरिकाले यो सिद्धान्तले के भन्छ कि सदस्यलाई आर्थिक सहभागिता हुन पऱ्यो, त्यहाँ चाहिँ सेयर बचत राख्न दिनुहोस्, लोन लिन दिनुहोस्, उनीहरूले पाउने सुविधाहरू प्रदान गर्नुहोस्, त्योसँगै सदस्यका छोराछोरीलाई देनदार छात्रवृत्ति प्रदान गर्नुहोस्, त्यहाँ अरू चाहिँ तपाईँको पाठशालाहरू निर्माण गर्न सहयोग गर्नुहोस्। त्यो खालको हामी सहकारी संस्थाले गरेको अवस्था छ कि छैन भन्ने कुरा सिद्धान्तले पनि त्यो भन्छ है। अब यो अब अर्को चाहिँ स्वायत्तता तथा स्वतन्त्रता। ल, यो स्वायत्तता तथा स्वतन्त्रता भन्यो। अब यो चाहिँ के हुन्छ भन्दाखेरि यो अलिकति यो स्वतन्त्रता तथा स्वतन्त्रता भनेको अरू बाह्य पक्षले यसलाई हस्तक्षेप गर्दैन कि सहकारी। स्वायत्तता तथा स्वतन्त्रता भन्ने बित्तिकै यहाँ के हुन्छ भन्दाखेरि तपाईँको बाह्य पक्षले हस्तक्षेप गर्ने नीतिमा हुँदैन कि यसमा स्वतन्त्र रूपमा संस्था सञ्चालन भएको हुन्छ त्यही माध्यमबाट। जस्तै त कसैले चाहिँ बाह्य पक्षले चाहिँ हामीलाई चाहिँ स्वतन्त्र के अरे एउटा चाहिँ प्रभाव पार्न हुन्न भनेको स्वतन्त्र रूपमा चाहिँ सञ्चालन हुन पाउन पऱ्यो, स्वायत्तता रूपमा चाहिँ अटोनोमस रूपमा चाहिँ सञ्चालन हुन पऱ्यो भन्ने कुरा। स्वायत्तता तथा स्वतन्त्रता भनेको यो खालको हुन्छ, एकदम चाहिँ तपाईँको स्वायत्त हुन पऱ्यो, एकदम तपाईँको के हुन्छ स्वतन्त्रता हुन पऱ्यो भन्ने कुरा।
गर्छ। त्यो हिसाबले चाहिँ यो कुराहरू हामीले कतिको छ संस्थामा चाहिँ अलिकति चाहिँ भेदभावको नीति पनि हुनसक्छ होइन, स्वतन्त्रता हुनु पर्यो, समान दायित्व हुनु पर्यो, समान हुनु पर्यो एकदम। एकले अर्कालाई पर पार्ने बाह्य पक्षको हस्तक्षेप हुनु भएन संस्थामा, स्वतन्त्रता होस्, स्वतन्त्रता संस्था होस् भनेर आइसिएले भनिसकेको अवस्था छ होइन। त्यही भएर यो चाहिँ सिद्धान्तले पनि त्यही भन्छ, स्वतन्त्रतामा यो भनेको एकदम विशुद्ध फरक संस्था हो होइन, स्वतन्त्रता स्वायत्तता भएको संस्था, यसमा बाहिरी पक्षको हस्तक्षेप हुन्न, कुनै बाह्य के अरे संस्था सञ्चालनको लागि बाह्य रूपमा उठाउन पनि आवश्यक हुन्न भन्नु खोजेको। सेयर सदस्यैबाट सेयर बचत सञ्चालन गर्ने, संस्था सञ्चालन गर्ने होइन, स्वतन्त्र रूपमा कसैको हस्तक्षेप नहुने भन्न खोजेको। त्यो चाहिँ त्यति हामी संस्थामा त्यो कुरा काम गरेको अवस्था छ कि छैन, सहकारी संस्थाले त्यो सहकारी कर्मी अथवा सहकारी संस्थाले त्यो गरेको अवस्था छ कि छैन भन्ने कुरा त धेरै संस्थामा देखिन्छ। अलिकति चाहिँ एकले अर्को सदस्यलाई चाहिँ तपाईँको चाहिँ एकदम विरोध गरेको अवस्था हुन्छ, जाति लिङ्ग भेदमा एकदम विवाह, यसमा चाहिँ तपाईँको के हुन्छ, जाति लिङ्ग भेद एकदम विभाजन गरेको पाइन्छ स्वतन्त्रता। यसमा चाहिँ तपाईँको त्यो त जाति त्यो जाति, ऊ ठुलो तल्लो माथि, त्यो राजनीति त राजनीति दलको भन्ने कस्तोसम्म हुन्छ भन्दाखेरि कतिपय सहकारीमा अलिकति फल्ना पार्टीको भए प्रवेश गराउने नभए नगराउने त्यस्तो पनि सम्म देखिन्छ। त्यो चाहिँ एकदमै गलत हो। फल्ना पार्टी भनेको के हो, सहकारी संस्थाको सिद्धान्तले भने चाहिँ खुल्ला सदस्यता भनिसकेको छ होइन, स्वतन्त्र यहाँ भनिसकेको स्वायत्तता तथा स्वतन्त्रता, त्यो चाहिँ कसै कुनै जात धर्म लिङ्ग जातिको आधारमा भेदभाव गरेर चाहिँ सदस्य बन्न पाइँदैन, राजनीतिक पार्टीको आधारमा चाहिँ सदस्य बन्न चाहिँ बन्देज गर्न पाइँदैन भनिसकेछ ऐन नियममा, त्यो कुरा छ। तर के छ, कतिपय सहकारीहरूले यो त फल्ना पार्टीको, त्यो फल्ना पार्टीको होइन, यो मान्छे फल्ना पार्टीको मान्छे, यो मान्छे फल्ना पार्टीको, यो त तल्लो जातिको अथवा यो माथिल्लो जातिको भनेर त्यो एकदम अहिलेको कन्टेन्टमा पनि हेर्दा यस्ता कुराहरू देखिरहेको अवस्था हुन्छ कि। तर यो चाहिँ एकदम मैले चाहिँ के भिडियोमा के भन्नु, यो काम एकदम सहकारी संस्था भनेको त तपाईँको त्यहाँ सबै जातिका मान्छे हुन्छ, लिङ्ग जाति धर्म पेसा जस्ता पनि हुन्छ। त्यो भनेको सदस्य भनेको त समान हो नि त, जति राख्नुहोस् त्यहाँ सेयर तपाईँले समान हुनुहुन्छ नि सदस्य भनेको त। तपाईँले 100को सेयर राख्नुहोस्, 1 लाख भनेको समान दायित्व भनेर भनिसकेको छ। सहकारीको सदस्य भनेको समान हो। तपाईँले मैले 1 लाख राखेको पनि तपाईँले 1000 राख्नुभयो भने, अथवा मैले 1000 राखेको पनि तपाईँले 1 लाख राख्नुभयो भने पनि हामी समान हो कि। यहाँ त विभेद हुन्छ, त पार्टीको ऊ पार्टीको होइन, यो पार्टीको सदस्य त्यो पार्टीको सदस्य, यो तल्लो जाति माथिल्लो जाति, यो तल्लो जातिलाई यहाँ ल्याउनुहुन्न भन्ने चलन छ। त्यस्तो चाहिँ परिपाटी चाहिँ देखिन्छ सहकारीमा, त्यो चाहिँ गर्न हुँदैन होइन। यसले के भन्दा स्वायत्तता तथा स्वतन्त्रता हुनु पर्यो भनेर भनेको अवस्था छ। यही अनुसार चाहिँ हामी चाहिँ सञ्चालन गर्न पर्ने हुन्छ सहकारी संस्था व्यवस्थापक जीवनले यो कुरा ख्याल गर्नु पर्यो, हामी सिद्धान्तमा कति छौँ भन्ने कुरा हो। अर्को छ अब सदस्य शिक्षा तालिम सूचना चाहिँ भन्नुहोस् होइन। ल हेर्नुहोस् है, अब सदस्यताको शिक्षा तालिम सूचना भन्यो होइन। अब सदस्यको शिक्षा समस्या हुन्छ सदस्यको शिक्षा तालिम सूचना। अब यसले सिद्धान्तले के भन्छ भन्दाखेरि सदस्यलाई शिक्षा पनि दिन पर्यो, तालिम पनि दिन पर्यो, सूचना पनि दिन पर्यो भन्छ सिद्धान्तले यो भनेको छ। तर हामी कति यहाँ चाहिँ के छ भन्दाखेरि सदस्यलाई चाहिँ के हुन्छ, शिक्षा पनि दिन पर्यो, सहकारी सम्बन्धी शिक्षा हुनसक्छ, अरू चाहिँ तपाईँको तालिमका कुराहरू हुन्छ, उद्यमी बनाउने तालिम हुन्छ, उनीहरूलाई गरिबीबाट मुक्त गर्ने तालिम हुन्छ, उद्यमशील बनाउने, स्वरोजगार बनाउने हुनसक्छ। त्यस्तो खालको चाहिँ शिक्षा तालिम दिन पर्यो। सहकारी सम्बन्धी कुरामा शिक्षा तालिमका कुरा हुन्छ, अरू बाहिरी कुरामा शिक्षा तालिम हुन्छ, उद्यमशील बनाउने कुरामा शिक्षा तालिम दिन सकिन्छ, तालिमको कुरा, शिक्षा तालिम, सूचना। अब सहकारीमा संस्थाको विभिन्न कार्यक्रमहरू हुनसक्छ, साधारण सभा हुनसक्छ होइन, भ्रमणका कुरा हुन सक्छन्, तालिमका कुरा हुन सक्छन्, त्यस्तो कुरामा सूचना दिने संस्थाले, त्यो सूचना दिन पर्यो।
हैन? के भन्यो? सिद्धान्तमा सदस्यलाई शिक्षा पनि दिनु पर्यो, तालिम पनि दिनु पर्यो, सूचना पनि दिनु पर्यो भन्छ सिद्धान्तले छ। तर हामी कति प्रयोगमा ल्याएछौँ भन्ने कुरा, यो कति सहकारीले के गर्छन् त तपाईँको साधारण सभाको सूचनै थाहा हुन्न। साधारण सभा भनेको संस्थाको यति ठुलो कार्यक्रम हो होइन, त्यसमा सदस्य सहभागी हुनुपर्छ। यहाँ कति सहकारीमा कति देख्छु मैले होइन, कति यो देखिरहेको अवस्था छ, सुनाइ पनि हुन्छ। तपाईँको त्यहाँ चाहिँ के गर्नु भएको छ भन्दा सदस्यलाई साधारण सभा भएको पनि थाहा हुँदैन, त्यस्तो पनि हुन्छ। अब के हुन्छ त हेर्नुहोस्, त्यो संस्थाको त्यो संस्था सिस्टम, त्यो संस्थाले यो कुरालाई मान्यो कि मानेन भन्ने कुरा यहाँनिर यही समस्या छ। भनेको सदस्यलाई सूचना भनेको के हो? संस्थाको गतिविधिको सूचना दिनु भनेको। यहाँ के भनिरहेको छ? शिक्षा दिने भनेको सहकारी शिक्षाका कुरा हुन्छ, तालिम अरू एक्सटर्नल सम्बन्धी कुराहरू, स्वरोजगार तालिम सम्बन्धी कुराहरू पनि हुनसक्छ होइन। तालिम कुरा भनेछ नि शिक्षा कुरा, सहकारी शिक्षा हुन्छ, बाह्य शिक्षा हुनसक्छ, उद्यमशील शिक्षा हुनसक्छ होइन, समसामयिक कुरा हुनसक्छ। सूचना पनि दिने, संस्थाको गतिविधिको सूचना, साधारण सभाको सूचना, भ्रमण जाने सूचना हुनसक्छ होइन, त्यो पनि सूचना। यहाँ त कस्तो भने सूचना पनि दिने चलन हुँदैन, थाहा चाहिँ हुन्न, साधारण सभाको थाहा हुन्न, भ्रमणको थाहा हुन्न, आफै आफै चाहिँ सूचना थाहा गर्नुहुन्छ त्यहाँ समितिका पदाधिकारीहरूले आफै आफै जाने, अनि तपाईँको चाहिँ अलिकति सूचना नदिने। तर चाहिँ के भन्दा त्यो संस्था, तपाईँको त्यो संस्थाले यो सिद्धान्तलाई कति आत्मसात गरेर सञ्चालन गर्नु भएको छ भन्ने कुरा मेन हुन्छ क्या। यो सिद्धान्तमा तपाईँ कतिको छ भनेको सिद्धान्त, हामी चाहिँ सिद्धान्त अनुसार सञ्चालन गर्नु पर्यो भन्ने कुरा हो, सिद्धान्त अनुसार जानु पर्यो नि त। यो सिद्धान्तलाई तपाईँले कति आत्मसात राख्नु भएको छ, यति 4 5 सिद्धान्तको कुरा गरेँ मैले होइन। यो सिद्धान्तलाई आत्मसात गर्नु पर्यो, सदस्यलाई शिक्षा दिन पर्यो, तालिम दिन पर्यो होइन, समय सापेक्ष तालिम दिन पर्यो सदस्यलाई, उद्यमी बनाउने तालिम हुनसक्छ, विभिन्न के अरे करसेवारी तालिम हुन्छ, सेवा सम्बन्धी तालिम हुन्छ, उत्पादन सम्बन्धी तालिम हुनसक्छ, स्वरोजगार बनाउने तालिम हुनसक्छ होइन, भ्रमण सम्बन्धी तालिम हुनसक्छ, भ्रमण सम्बन्धी हुनसक्छ, भ्रमण सम्बन्धी लान सक्छ संस्थाले। त्यो कुरा गर्नु पर्यो सहकारी संस्थाले। अर्को छ समुदायप्रति, ल अर्को चाहिँ के छ भन्दा समुदायप्रति चासो भन्छ। अब यो समुदायप्रति चासो भनेर यो चाहिँ एउटा सिद्धान्तमा छ। यो समुदाय सहकारी संस्था सञ्चालन गरिसकेपछि हुन त यो विभिन्न सङ्घ संस्थाहरूले जस्तो अलिकति सामाजिक उत्तरदायित्वको काम, उत्तरदायित्वको सोसियल रेस्पोन्सिबिलिटीको काम गर्नुपर्छ एउटा कुरा। यदि चाहिँ जुन संस्थाले त्यो काम गर्यो भने संस्थाले अलिकति पब्लिकमा पनि के हुन्छ भन्दाखेरि यो संस्था राम्रो भनेर इमेज जान्छ होइन। तपाईँको विभिन्न सङ्घ संस्थाहरूले जस्तो ब्याङ्क वित्तीय संस्थाहरूले पनि यो चिज हामीले वितरण गऱ्यौँ भन्छ होइन। कोभिडकोमा हामीले चाहिँ सेनिटाइजर मास्क वितरण गऱ्यौँ, अनाथ आश्रममा चाहिँ खाना खान दियौँ होइन, मास्क सेनिटाइजर दियौँ, स्वास्थ्य क्षेत्रको क्षेत्रमा गऱ्यौँ, प्रतीक्षालय बनाइदियौँ भन्ने कुरा न्युजमा आउँछ। त्यस्तै चाहिँ तपाईँ हामीले सञ्चालन गरेको, तपाईँले सञ्चालन गरेको संस्थाले त्यो काम गरेको छ कि नै, समुदायप्रति चासो हुने खालको काम कुनै त्यस्तो गरेको छ कि नै भनेको गर्नु पर्यो भन्न खोजेको। समुदायप्रति चासोको कामहरू जस्तै कुनै समुदायमा संस्था छ भने त्यो क्षेत्रमा जस्तै मानौँ प्रतीक्षालय बनाउनु पर्ने हुन्छ, कुनै संस्थाले प्रतीक्षालय बनाउन सक्छ, त्यो क्षेत्रमा प्रतीक्षालय बसी यो संस्थाले बनाएको प्रतीक्षालयले चाहिँ राम्रो गरेको छ भने त्यहाँ प्रतीक्षालय बस्ने मान्छे खुसी हुन्छ नि त। जस्तै कुनै क्षेत्रमा तपाईँको चाहिँ खानेपानीको चाहिँ इनार बनाइदिन सक्ला, खानेपानीको धारो बनाइदिन सक्छ संस्थाले। समुदायमा एउटा धारो बनाइदिए पनि यो संस्थाले चाहिँ धारो पानी खानको लागि धारोको व्यवस्था गरिदियो भने समुदायमा त्यसले एकदम राम्रो प्रभाव पार्छ। अनि राम्रो प्रभाव पार्ने बित्तिकै यो संस्था राम्रो बन्ने हुन्छ। अनि त्यो संस्था राम्रो भएपछि त्यहाँ सदस्य बन्न इच्छुक हुनुहुन्छ, आउनुहुन्छ त्यसले। त्यही भएर सोसियल रेस्पोन्सिबिलिटीका कामहरू सहकारी संस्थाले गर्न एकदमै अनिवार्य छ कि। यो भिडियो मार्फतमा चाहिँ म त्यो कुरा पनि गर्न चाहन्छु, तपाईँले समुदायप्रति चासोको कामहरू कति गर्नुभएको छ भन्ने कुराहरू अनाथ आश्रममा सहयोग गर्नु पर्यो। कुनै क्षेत्रमा चाहिँ त प्रतीक्षालय बनाइदिने कुराहरू हुन सक्छन्। अहिले कोभिडको महामारीको अवस्था छ, कति संस्थाले चाहिँ कुनै यो अलिकति जोखिम कोषमा पैसा दिएको अवस्था छ, मास्क सेनिटाइजर वितरण गर्नुभएको छ होइन।
कसैले चाहिँ फन्डमा पैसा कलेक्सन गरिदिनु भएको छ, कसैले अक्सिजन विभिन्न सङ्घ संस्थाले पनि अक्सिजन प्लान्टको लागि पैसा दिनुभएको छ, कोहीले अक्सिजनै खरिद गर्नलाई पैसा दिनुभएको छ। सोसियल रेस्पोन्सिबिलिटी कुनै कम्पनीको यस्तो बेलामा पनि संस्थाले काम गर्न सक्यो भने पनि संस्थाको इमेज राम्रो हुन्छ। त्यो तरिकाले चाहिँ तपाईँ हामी संस्थाले त्यो काम गर्न सकेको अवस्था हो कि होइन, त्यो गर्न सक्ने कि भन्ने कुरा पनि मेन हुन्छ। त्यो काम चाहिँ सहकारी संस्थाले वार्षिक रूपमा चाहिँ यस्तो काम गर्नै पर्यो, अनिवार्य रूपमा सोसियल रेस्पोन्सिबिलिटीको काम गरेपछि राम्रो हुन्छ। अब हुनसक्छ जे तपाईँहरूले अब त्यहाँ वरपर अवस्था हेरेर जे चिज पनि बनाइदिनु, कसैले धारो नबनाउ अरू चिज प्रतीक्षालय बनाइदिनु पनि हुनसक्छ होइन। तपाईँको धारो बनाइदिन पर्ने सक्नुहुन्छ, कुनै पुस्तकालय बनाइदिनु पर्ने हुनसक्छ होइन। कतिपय त्यो कुरा जहाँ त्यो अवस्थामा त्यहाँ अलिकति अप्ठ्यारो चिजहरू गरिदिनु भयो भने शिक्षामा तपाईँले चाहिँ अब अलिकति शैक्षिक क्षेत्रमा क्षेत्र खोलिदिने भने त्यसले पनि राम्रो गर्छ। अब अलिकति सहकारीहरूले पनि तपाईँको स्कुलहरू खोलेको केस सुनाइमा पनि आउँछ होइन, त्यो पनि गर्न सकिन्छ। तपाईँको अलिकति सोसियल रेस्पोन्सिबिलिटी अनुसार तपाईँले त्यो क्षेत्रमा जुन संस्थामा तपाईँको संस्था छ त्यहाँ समुदायको वरपर स्वास्थ्य सम्बन्धी कुनै चाहिँ अब अलिकति एक दुई दिने शिविर सञ्चालन गर्न सक्नुहुन्छ होइन। अब अलिकति चाहिँ त्यो खालको पनि गर्न सक्छ। अनि त्यो क्षेत्रमा अलिकति तपाईँले उनलाई चाहिँ उद्यमशील बनाउनु कुनै राम्रो खालको प्लान के अरे तालिम दिन सक्नुहुन्छ। सोसियल सदस्य भन्न खोजेको त्यो क्षेत्रकालाई होइन, सदस्यलाई छुट्टै त्यो क्षेत्रमा पनि तपाईँले अलिकति स्वास्थ्य सम्बन्धी अनि अलिकति चाहिँ काम गर्न सक्नुभयो भने पनि राम्रो दिने भयो, त्यसले इम्प्याक्ट राम्रो दिन्छ। त्यस कारण के भन्दा तपाईँहरूले समुदायप्रति चासो हुने खालका काम गर्नु पर्यो भन्न खोजेको। समुदायप्रति चासो हुने खालको काम भयो भने संस्थालाई पनि अब सोसियल रेस्पोन्सिबिलिटीका काम गर्नुहोस् होइन। अरू अरू संस्थाले गर्छ नि यो, त्यस्तै नै सोसियल रेस्पोन्सिबिलिटीको काम गर्न अनिवार्य सिद्धान्तले गरेअनुसार तपाईँको संस्थामा पनि कतिपय संस्थामा त केही पनि नगर्ने चलन छ। अब तपाईँ संस्था सञ्चालन गर्ने, नाफा गर्ने, तपाईँको चाहिँ त्यो पैसा कोषमा जम्मा भएको पैसा पनि अब अलिकति नदिन्छ। त्यस कारण सहकारी संस्थाबिच सहयोगको भावना भयो भने राम्रो हुन्छ, त्यसले चाहिँ राम्रो गर्छ। सिद्धान्तले पनि भनेको यो कुरा छ, एक सहकारीहरू बिच सहयोगको भावना पनि संस्था सञ्चालन गर्दा राम्रो हुन्छ, सहयोग हुन्छ, एकअर्काको पोलिसी नीति पोलिसी विधि प्रविधिको बारेमा पनि थाहा हुन्छ होइन। अब एकअर्काले गतिविधि त्यो हिसाबले जस्तो कुनैले अलिकति प्रविधिहरू सञ्चालन राम्रो गरेछ त्यो सम्बन्धी गतिविधि हुन्छ, त्यो सम्बन्धी सहयोग चाहिँ अर्को संस्थालाई अर्को सहकारीलाई गर्ने त्यो तरिकाले भए पनि संस्था सञ्चालन गर्न सहयोग हुन्छ। अब यति छ सहकारीको अलि सार सिद्धान्तको मैले कुरा गरेँ। स्वैच्छिक र खुल्ला सदस्यता, प्रजातान्त्रिक नियन्त्रण, सहकारी सदस्यताको आर्थिक सहभागिता, स्वायत्त तथा स्वतन्त्रता, सदस्यहरू बिच तालिम सूचना होइन, सहकारी शिक्षाको कुरा छ, अनि समुदायप्रति चासो र सहकारी बिच सहयोग। अब यो सिद्धान्त सात सिद्धान्त अनुसार संस्था सञ्चालन हुनु पर्यो। अब यो सिद्धान्तले एउटा भने एउटा व्यवहारमा एउटा भयो भने फरक हुन्छ, धेरै सहकारीमा त्यो देखिन्छ होइन। सिद्धान्तलाई एकदम फलोअप गरेर हामी सिद्धान्त सहकारी भनेको यो सिद्धान्तमा आधारित रहेर संस्था सञ्चालन गर्नुपर्ने हुन्छ कि सिद्धान्तलाई मान्नु पर्यो होइन। त्यो तरिकाले अब यहाँ चाहिँ एउटा सिद्धान्तले एउटा भनेको छ, सिद्धान्तले एउटा भनेको अवस्था छ, तर चाहिँ काम गराइ चाहिँ फरक भयो भने पनि फरक हुन्छ। यी सात सिद्धान्तको विषयमा मैले चाहिँ आज छलफल गरेँ। यो अब सहकारीको एकदम महत्त्वपूर्ण विषय हो। यो सिद्धान्त बुझ्नु हुन अनुरोध गर्छु, एकदम मसिनो तरिकाले बुझ्नु हुन अनुरोध गर्छु। म चाहिँ मसिनो तरिकाले प्रस्तुत गरेको अवस्था हो। यो अनुसार चाहिँ हामी चाहिँ आफ्नो सहकारी संस्था चलाउँदा यो सिद्धान्तलाई आत्मसात गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ भन्न म चाहिँ यही भिडियो मार्फत चाहिँ संस्था सञ्चालन गर्ने जुन प्रस्ताव कार्य समितिका व्यवस्थापनका हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी चाहिँ सिद्धान्तमा आधारित रहेर संस्था सञ्चालन गर्नुपर्ने हुन्छ, सिद्धान्तभन्दा बाहिर रहेर हुन्छ। हामी सिद्धान्त एउटा चाहिँ कस्तो छ भने आर्गन यो चाहिँ चेन पनि कस्तो सिद्धान्त व्यवहार र सिद्धान्त एउटा पाटो एउटा पाटोमा हुन्छ भने व्यवहार एउटा पाटोमा हुन्छ, सिकाइ सिद्धान्त एउटामा हुन्छ व्यवहार एउटामा भएको केस छ। त्यस्तो पनि सहकारी कर्मीहरूले त्यस्तो नगरेको हुन्छ। मैले अहिले जति भने त्यही तरिकाले चाहिँ सदस्य सिद्धान्तको कुराहरू हुन्छ, जसरी अगाडि बढ्ने त्यो तरिकाको कुरा पनि गरेको थिएँ। त्यसरी नै यो चाहिँ सिद्धान्तलाई आत्मसात गरेर संस्थामा लागू गर्न पनि अनुरोध गर्न चाहन्छु। अब यति भन्दै सहकारीको यो चाहिँ 7 सिद्धान्तको विषयमा छलफल गरेँ, अलिकति सहकारी भनेको पनि मैले कुरा गरेँ। अब यसैलाई आत्मसात गर्न म अनुरोध गर्न चाहन्छु। अलिकति चाहिँ संस्थामा पनि अब अलिकति यो चिजलाई चाहिँ यस्तो रहेछ, कतिपय कुरा नयाँ पनि हुनसक्छ, सिकाइ त्यो तरिकाले कोही कसैलाई नयाँ हुँदा चाहिँ थाहा नहुनसक्छ कतिपय कुरा। हामीले चाहिँ अरू अरू कुरा गर्दै जाँदा हामी सिद्धान्तलाई पो भुलेको अवस्था हुनसक्छ। रिभ्यू भन्दा यसले चाहिँ यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने, सहकारी कर्मीले ख्याल गर्नुपर्ने कुरा नै यही हो। व्यवस्थापनले, कार्य समितिले चाहिँ यो कुरा बुझ्न एकदमै जरुरत छ। अन्त यो अलिकति कोभिडको महामारीको अवस्था छ, स्वस्थ र सजग रहनु अनुरोध गर्न चाहन्छु। अनि चाहिँ अलिकति मास्क सेनिटाइजरको प्रयोग गर्नुहोस्, अत्यावश्यक काम बाहिर नजान अनुरोध गर्दै म चाहिँ बिदा हुन्छु। जय सहकारी।